नेपाल र नेपालीको अस्तित्वलाई अझै ध्वस्त बनाउनका लागि बारबारा फाउण्डेसनमा भर्खरै ७० करोड रुपयाँ आइसकेको खुलासा भएको छ, जसले अब बोर्डरबाट आतंक मचाउँदै नेपाललाई युक्रेन बनाउने खेल नेपालीकै पहलमा सुरु भइसकेको छ। फाउण्डेसनमा भर्खरै ७० करोड रुपयाँ आएको, जसले नेपाललाई तहस नहस बनाउने चाहिँ सम्भावना रहेको, यो नेपाललाई तहस नहस बनाउनका लागि ७० करोड आएको भनेर दुर्गा प्रसाईबाट ठुलो खुलासा भएको छ। दुर्गा प्रसाई आफ्नो फेसबुक पेजमा लेख्नुहुन्छ, अहिले देशभित्रको खतरा बाहिरबाट होइन, देशभित्रकै नेपाली अनुहारहरू जो आफूलाई पढेलेखेको बुद्धिजीवी र सोसियल मिडियाको ज्ञाता भन्ने नेपाली नक्कली फेसबुक चलाउनेहरूबाट छ। ती विदेशी एजेन्डा बोकेका कठपुतली हुन्। भाषा र शरीर नेपाली, आत्मा र दिमाग विदेशी। उनीहरूलाई राष्ट्रियता भनेको चुनावी नारा, देशप्रेम भनेको स्टाटस अपडेट मात्रै हो। देश बेच्दा तिनीहरूको आँखा रसाउँदैन, तर पद र पैसा नपाउँदा प्रजातन्त्र संकटमा छ भनेर रुन आउँदछन्। अबको लडाइँ बन्दुकले होइन, चेतनाले लड्नुपर्छ। कित्ता क्लियर भएको छ राष्ट्रवादी र देश धर्म संस्कृति सक्ने राष्ट्रघातीहरु बीचको। जो देशको माटोको गन्ध बिर्सन्छ ऊ नेपाली होइन, विदेशीको मुखपात्र हो। समय आइसक्यो, अब हामीले मुखौटा खोलेर नाङ्गेझार पारेर लखेट्ने नै अन्तिम लडाइँ हो। दिपावली र छटपर्वको समापनसँगै अब अन्तिम बिद्रोह हुनेछ। नेपाल प्रहरी, नेपाली सेना, निजामती कर्मचारी र सबै देशभक्त नेपालीहरूलाई शान्तिपूर्ण देश र धर्म जोगाउने बिद्रोहमा सरिक भई साथ दिनुहुन हामी सबै हार्दिक आह्वान गर्दछौँ। नेपाल र नेपालीको अस्तित्वलाई अझै ध्वस्त बनाउनका लागि बारबारा फाउण्डेसनमा भर्खरै ७० करोड रुपयाँ आइसकेको खुलासा भएको छ, जसले अब बोर्डरबाट आतंक मचाउँदै नेपाललाई युक्रेन बनाउने खेल नेपालीकै पहलमा सुरु भइसकेको छ। तपाईहरुलाई चाहिँ यो दुर्गा प्रसाईको यो अभिव्यक्तिप्रति तपाईहरुको धारणा के रहेको छ तल कमेन्टमा बताउन नभुल्नुहोला है त।